Hello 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 guys, यसमे विष्णु है। आजदेखि चाहिँ मेरो एउटा नयाँ युट्युब च्यानल स्टार्ट भएको छ। मेरो पुरानो च्यानल चाहिँ के हो त्यो च्यानलै बिग्रियो, त्यही भएर नयाँ च्यानल स्टार्ट गरेको। अबदेखि यसमा चाहिँ तपाईँको रेगुलर भ्लगहरू आउँछ है। अब यसमा बिहान बिहान गेम हुन्छ, गेमको भ्लगहरू आउँछ। त्यसपछि जे जे हुन्छ लाइफमा के के हुन्छ एभ्रिडेको सबै जानकारी चाहिँ मैले गराउने छु। सँगै रहनु होला। विभिन्न किसिमका रमाइला रमाइला भिडियोहरू यसमा आउँछन् है, त्यही भएर यसमा मसँगै भएर इन्जोय गर्नु होला भिडियो सँगसँगै है। अहिले चाहिँ हाम्रो गेम भइरहेको छ है करातेको। यो चाहिँ मेरो स्टुडेन्टहरू यहाँ छ, स्कुलमा हो यो हाम्रो लिटिल स्कुलमा। अब यहाँ के के हुन्छ म सबै देखाउँछु है त। यहाँ चाहिँ हाम्रो क्लास स्टार्ट भइरहेछ है। उनीहरू वार्मअप गरिरहेछन्, यिनीहरूले चाहिँ वार्मअप भइरहेछ यहाँ क्लासको। अनि भर्खरै सुरु भयो क्लास, 6 बजेदेखि सुरु भइरहेछ आजभोलि। अबदेखि चाहिँ 5 बजे हुन्छ, किन भन्दाखेरि अब छिट्टै उज्यालो हुन्छ नि त, त्यही भएर है त। पञ्चको प्र्याक्टिस भइरहेछ है त। पञ्चको प्र्याक्टिस भइरहेछ अहिले चाहिँ। Down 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 down.
Hello down.
ए दुई काता। अहिले चाहिँ हाम्रो यहाँ काता प्र्याक्टिस भइरहेछ है त। H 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 H. ल हाम्रो चाहिँ यहाँ अहिले 5 नम्बर काता भइरहेछ। आज चाहिँ हाम्रो स्कुलमा रिजल्ट भएको हुनाले सबै विद्यार्थीहरू आइसकेको छ है। अब यिनीहरूको चाहिँ अहिले खाली भएको हुनाले यतातिर हेरिरहेछन्। हाम्रो चाहिँ यता स्कुलमा के चलिरहेको काता चलिरहेछ है त। 5 नम्बर काताको प्र्याक्टिस भइरहेछ है। यान सोधान काताको नाम चाहिँ एच। अहिले चाहिँ हाम्रो यो 5जनाहरूले यो ग्रुप ए हो, अरू ग्रुपहरू उता छ होइन। अनि यो ग्रुपले चाहिँ अहिले 7 नम्बरको काता गरिरहेछ। अब यिनीहरूले कस्तो गर्छ त। यहाँ पुरा आज ऊ भएको हुनाले रिजल्ट भएको हुनाले सबै आइरहेछ, तर यिनीहरूले चाहिँ अहिले 7 नम्बर काता गरेर ओइ हामी चाहिँ अब आज के अरे रिजल्ट नि, रिजल्ट आउट हुने दिन हो, त्यही भएर यहाँ कापीहरू त्यहाँको यो पुरस्कारहरू यहाँ छ, स्टुडेन्टहरू उता छन्, सरहरूको मिटिङ चलिरहेछ, म्यामहरू फेरि रेडी भएर आइसक्नु भयो। अनि यहाँ चाहिँ सम्पूर्ण अभिभावकहरू पनि आउनु भएको छ कतिजना। त्यसपछि यहाँ अब तयारी भइरहेछ है, हाम्रो स्टुडेन्टहरू त्यहाँ छ, सबैजना मजाले बसिरहनु भएको छ। हाम्रो सरजी चाहिँ यता हुनुहुन्छ, के त सन्चै हुन्छ?
सन्चै सन्चै एकदम बेस्ट।
धेरै स्वागत गर्न चाहन्छु र साथै हाम्रो आउनुभएका अभिभावकहरूलाई पनि स्वागत गर्न चाहन्छु।
ल हाम्रो चाहिँ कार्यक्रम सुरुवात भइसकेको छ यता।
कार्यक्रम अगाडि बढाउनु अघि म चाहिँ आसन ग्रहणकै क्रममा गएँ। सर्वप्रथम यस लिटिल गड एकाडेमी स्कुलका संस्थापक तथा शिक्षक तथा लेखापाल र आफ्नो आँखामा राखे पनि नबिजाउने हाम्रो निरु ओली सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भ्लगमा बिजी नहुने।
ल, धेरै धेरै धन्यवाद छ करुणा म्याडम, मिना म्याडमलाई। त्यसै गरी एउटा छोटो स्वागत मन्तव्य राखिदिनु म फेरि पनि मिना म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकजी।
भूमिका निर्वाह गरिरहेको यस विद्यालयलाई यस हाम्रै क्षेत्रमा शैक्षिक विकास उन्नति प्रगतिको लागि उहाँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी भनेको सबैभन्दा ठुलो सम्पत्ति भनेको मैले बुझ्दै जाँदाखेरि सबैभन्दा ठुलो सम्पत्ति भनेको आफ्नै सन्तति र आफ्नै सन्तानको एउटा अनुशासन नै ठुलो कुरा रहेछ। तपाईँहरूसित जति करोडौँ अर्बौँको सम्पत्ति भए तापनि तपाईँहरूको छोराछोरीहरू भोलि कुलतमा फसे, छोराछोरीहरू गलत बाटोमा लागे भनेपछि त्यो सम्पत्तिको कुनै अर्थ रहँदैन। बरु एउटा सामान्य सुकुम्बासी गरिब होस्, उसको छोराछोरीहरूले आगामी दिनको लागि मार्ग एउटा जो आफ्नो बाटो एकदम अनुशासित तरिकाले निभाएपछि त्यही नै ठुलो सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको आफ्नो सन्ततिहरूको लागि राम्रो क्षेत्रमा शिक्षामा लगानी गर्ने, जस्तो हामीले गर्ने लगानीहरूमा चाहिँ शिक्षामा गर्नुपर्ने लगानी अहिले एउटा मुख्य रूपमा देख्छु मैले। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जुन यस विद्यालयलाई विश्वास गरेर हामीले यस क्षेत्रको शिक्षाको ज्योति फैलाउनलाई जो विद्यालयले गरेको योगदान छ, यो तपाईँहरूले देखेको कुरा हो। यसको लागि धेरै उदाहरण धेरै टाढा खोज्न जानु पर्दैन। यो विद्यालय 8 क्लाससम्म भए तापनि 9-10 क्लासमा बाहिर जाँदाखेरि जो बाहिर विद्यालयहरूले ल्याएको नतिजा हुन्छ सबै यहीँबाट गएकोहरूले नै निकालेको देख्छु किन।
हामी चाहिँ पुरस्कार वितरण सुरु भइरहेछ। नर्सरी क्लासमा फर्स्ट आउन सफल,
त्यसै गरी नर्सरी एबाट नै सेकेन्ड हुन सफल भएकी छिन् बहिनी कृतिका ओली र दीप्ति राणा। कृतिका ओली र दीप्ति राणा।
फर्स्ट हुने मान्छेहरू होइन यिनीहरू।
त्यसै गरी थर्ड हुन सफल भएका छन् भाइ परवेश ओली। भाइ परवेश ओली।
नमस्कार गर्ने हस्। यस्तो सिधा यस्तो माया यस्तो यसरी नमस्ते। यता गएपछि
र नर्सरी बीबाट फर्स्ट हुन सफल भएका छन् भाइ दिनेश डाङ्गी। भाइ दिनेश डाङ्गी।
हामी चाहिँ करातेबाट एकजना सेकेन्ड आउन सफल भएको छन् है।
नमस्कार खै, नमस्कार गरेको खै।
अरे एकछिन पुरा ढुक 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 केही आएर र
बहिनी any guess? Any guess? Nitisha Rana. Nitisha Rana. र फर्स्ट हुन any guess? Any guess? Okay, right guess. Grishma Chaudhary. बहिनी ग्रीष्मा चौधरी क्लास 2बाट फर्स्ट हुन सफल भएकी छिन्। Grishma Chaudhary. Any guess? Class 3बाट any guess? Okay, Ashwin Budhathoki class 3बाट first हुन सफल हुनुभएको छ अश्विन बुढाथोकी।
नो डाउट ठिकै हो यसको कुरा
त्यसै गरी क्लास 3बाट सेकेन्ड हुनुभएको छ बहिनी दिप्सिका भण्डारी। बहिनी दिप्सिका भण्डारी। त्यसै गरी क्लास 3बाट थर्ड हुन सफल हुनुभएको छ। त्यसै गरी क्लास 4बाट फर्स्ट भन्नु पर्दैन होला हेमराज केसी। भाइ हेमराज केसी क्लास 4बाट फर्स्ट आउन सफल भएको भाइ हेमराज केसी। त्यसै गरी क्लास 4बाट समर्पण बिसी, समर्पण बिसी आछन् सलिना चौधरी, अर्पण बुढाथोकी अगाडि आएर भाइको भाषण लगिदिनु होला। सलिना चौधरी क्लास 4बाट, निशान केसी क्लास 5बाट सेकेन्ड हुन सफल को हुनुभएको होला? Any guess? Yes, right guess. Dipsana Chaudhary. बहिनी दिप्सना चौधरी, क्ल्याप क्ल्याप। क्लास 5बाट सेकेन्ड हुन सफल भएकी छिन् बहिनी दिप्सना चौधरी। थर्ड Any guess? Yes, Saish Bohra, भाइ आयुष बोहरा थर्ड हुन सफल भएका छन् क्लास 5बाट। Clap clap clap. त्यसै गरी क्लास 5बाट नै डबल बिसी र जिपिए चाहिँ दुईटैको 3.89, 3.89। र क्लास 6बाट सङ्गम चौधरी, चौधरी, जेनी ओली, हाम्रो क्लास 8 का विद्यार्थी भाइ बहिनीहरू। र यहाँहरूलाई पुरस्कारको लागि मैले पुरस्कार र सम्मानको लागि निरो ओली सरलाई हार्दिक अनुरोध गर्छु र साथै टिका लगाइदिनु हुन हाम्रो यस लिटिल गड एकाडेमी स्कुलका प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्छु। र साथै खाजाको लागि सम्मान, उहाँको सम्मानको लागि यहाँ अगाडि भएका सबै अतिथिहरूलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना हाम्रो सबै विद्यार्थीले राम्रै नतिजा ल्याएका छन्, त्यसमध्ये पनि हामीले चाहिँ सबैको जिपिए टिपेर चाहिँ यहाँ राखेका छौँ। त्यसमध्ये पनि सबैभन्दा हाइएस्ट अथवा फर्स्ट हुन सफल भएको छन् भाइ सन्देश चौधरी, 3.56 जिपिए ल्याएर, 3.56 जिपिए ल्याएर फर्स्ट हुन सफल भएका छन् भाइ सन्देश चौधरी, भाइ सन्देश चौधरी। र त्यस पछाडि सेकेन्ड हुन सफल भएका छन् भाइ सदन चौधरी र बहिनी जेनी ओली, सदन चौधरी र बहिनी जेनी ओली, जिपिए 3.55, धेरैको फरक छैन, 3.55, 3.55 जिपिए ल्याएर सेकेन्ड हुन सफल भएका छन् भाइ सदन चौधरी र बहिनी जेनी ओली। त्यसै गरी थर्ड हुन सफल भएकी छिन् बहिनी सृष्टि चौधरी, 3.54 जिपिए ल्याएर, 3.54 जिपिए ल्याएर थर्ड हुन सफल भएकी छिन् बहिनी सृष्टि चौधरी। त्यसै गरी 3.45 जिपिए ल्याएर फोर्थ हुन सफल भएका छन् भाइ सम्पन्न चौधरी, भाइ सम्पन्न चौधरी।
बिएलयु इक्जाम अर्थात् हाम्रो कक्षा 8 को आधारभूत तहको इक्जामको रिजल्ट भर्खरै आएको छ, केही दिन भयो। र त्यसमा सबै अभिभावकहरूले सुन्नुभएको छ होला, भाइ बहिनीहरूले सबैले थाहा पाइसक्नु भएको छ होला। हाम्रो विद्यालयका सम्पूर्ण आधारभूत विद्यालय झन्डै 27-28वटा विद्यालयहरूमध्ये केही विद्यालयहरू त निल नै भयो, जिरो, एकजना विद्यार्थी पनि पास हुन सकेनन्। र त्यसै गरी अन्य विद्यालयहरूमध्ये पालिकाभरिमा पास हुने विद्यालय भनेको 3वटा विद्यालय मात्रै, 100% विद्यार्थीहरू पास गराउन सफल भनेको 3वटा विद्यालयहरू मात्रै हो। त्यसमध्येको एउटा विद्यालय पनि हाम्रो हो। अर्थात् तपाईँहरूले यसरी हेऱ्यो भने हामीले पहिले पहिले एसियामा टप 10, जिल्लामा टप 10 भन्ने यसरी हामीले गर्थ्यौँ। त्यो 10 5को कुरा भएन, टप 3 मात्रै, टप 3 अर्थात् 3वटा विद्यालय मात्रै पास हुँदा हाम्रो विद्यालय पनि त्यसमा पर्यो।
हाम्रो राजेश सर आउँदै हुनुहुन्छ, उहाँ चाहिँ एकदम एक्सपर्ट इङ्ग्लिस म्याथ टिचर हुनुहुन्छ होइन।
र त्यसमा पनि रिजल्ट हेर्ने हो भने उत्कृष्ट नै रह्यो, किनभने हाम्रो 5जनाको ए प्लस, सरी ए र त्यसै गरी एकजनाको मात्रै बी प्लस। त्यो समग्रमा हेर्दा रिजल्ट एकदमै उत्कृष्ट थियो र त्यो कुराले पनि हामी एकदमै आशावादी छौँ। आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले यस्तै खालको रिजल्ट ल्याएर हाम्रो र हाम्रो विद्यालय, त्यसै गरी हजुरहरूको गार्जेनहरूको पनि एउटा मनोबल एकदम उच्च राख्नेछन्, हामीहरूको शिर ठाडो बनाउनेछन् भन्ने कुरा पनि हामी विश्वस्त छौँ। र अब हामीहरूले यसरी भनिरहँदा कतिपय कुराहरू आफैले आफ्नो बढाइ चढाइ गर्दा तपाईँहरूलाई अलिकति कता आफै बढाइ चढाइ गर्यो कि भन्ने कुरा पनि हुनसक्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले हामी एकदमै सोसल मिडियामा नजिक छौँ, सबैको हात हातमा मोबाइल छ र तपाईँहरूले हेर्न सक्नुभयो भने विद्यालयको रिजल्ट सबै विद्यार्थी सङ्ख्या वाइज उनीहरूको सबै कुराहरू चाहिँ हाम्रो सबैको हात हातमा हामीले पनि कतिपय कुराहरू सेयर गरेका थियौँ, त्यो कुराहरूले पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी म विशेष गरी हाम्रो कक्षा 8 को भाइ बहिनीहरूलाई पनि फेरि पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र उनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उनीहरूको मेहनत परिश्रमले गर्दा उनीहरूले यो रिजल्ट ल्याउन सफल भए र हामी पनि त्यसमा एकदमै गर्व गर्ने ठाउँ रह्यो। तपाईँहरूले कतिपयले देखिसक्नु भएको छ र कतिपयहरूलाई अब थाहा नहुन सक्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू बेलुका झन्डै 10:30 बजेभन्दा अगाडि कहिले पनि सुत्दैन थिए, एकदमै यति लगनशील। अरू ब्याचहरूभन्दा अरू विद्यार्थीहरू पनि एकदमै राम्रो थियो, तर अहिले सरहरूले भन्नुहुन्छ, यहाँ नजिकको गार्जेनहरूले भन्नुहुन्छ, अहिले यो वर्षको विद्यार्थीहरू यति लगनशील, यति मेहनत, उनीहरू चाहिँ आएर आफै कहिलेकाहीँ अब अलिकति साथीहरू।
गलत के अरे गलत प्रचार प्रसार गर्ने त्यस्तो चाहिँ हुँदैन। किनभने अब अहिले सामाजिक सञ्जालमा प्रत्यक्ष गाउँपालिकाबाट रिजल्ट आएको प्रत्यक्ष त्यो रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। कसैले भरम फिजाएर तपाईँहरू चाहिँ त्यो भरममा चाहिँ नपर्नु होला। र अन्तमा म के भन्न चाहन्छु भने हामीले यस विद्यालयमा पढाउँदै गर्दा होइन, योभन्दा अगाडि चाहिँ हाम्रो भवनको अलिकति एउटा कोणले होइन विद्यार्थी भाइ बहिनीलाई गर्मीको त्यस्तो फिलिङ हामीले मानेका थियौँ र बिस्तारै बिस्तारै हामीले भवन पनि होइन विद्यार्थी भाइ बहिनीलाई यो समस्याबाट पनि वञ्चित गराउनेछौँ। र साथै अझै विद्यार्थी भाइ बहिनीलाई अहोरात्र खटेर विद्यार्थीहरूलाई अझै रिजल्ट राम्रो निकाल्नेछौँ, राम्रो बनाउनेछौँ भन्दै तपाईँहरू समक्ष यतिन्जेलसम्म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै भोक लागेको छ र धेरै लामो टाइम लाग्दैन। यति भन्दै म चाहिँ आजको यस रिजल्ट प्रकाशनको सभा विसर्जन गर्न चाहन्छु। र अन्तमा विद्यार्थी भाइ बहिनीहरू दौड्ने होइन, पहिलो विद्यार्थी भाइ बहिनीहरू हाम्रो यो चिलरिया हुँदै देपुर पुग्नेछ र त्यसपछि अन्य यता चाहिँ पूर्वतिर अर्थात् चाहिँ धनौरातिर जानेछ। र विद्यार्थी भाइ बहिनीहरू एकदमै अहिले दौड्ने होइन, अनुशासनपूर्वक एकदम लाइनमा बसमा चाहिँ जानेछन् भन्दै आजको यस रिजल्ट प्रकाशनको सभा विसर्जन र समाप्त भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।